एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम प्रकृति राम म स्वयं आफै हो राम अविनाशी हंस सास चाहिँ हो र भगवान राम गुरुको भक्त हो, गुरुको ज्ञान हो। गुरु नै जिउँदो जाग्दो जीवित भगवान कृष्ण परब्रह्म निरङ्कार भगवान हो, सद्गुरु कृष्ण हुनुहुन्छ, मेरो बुबा हो। अविनाशी हंस मेरो एउटै बाजे हो। अब राजा फालेर गणतन्त्र ल्याउनु भयो। नेपाली बुद्धिजीवी नेताहरू युवाहरू सबैजना जनता मिलेर होइन भने होइन भन्नुहोस्। अब तपाईँहरूको गणतन्त्र जोगाउनु इच्छा र यो संविधान कानुन जोगाउनु इच्छा छ भने सीमाको कुरा फिर्ता हुनुपर्छ। एमसिबी नेपालमा हुनुहुन्न। राजा मारेको, मदन भण्डारी मारेको, माओवादीले सर्वसाधारण जनता, पुलिस कर्मचारी, निजामती कर्मचारीको छोराछोरी कर्मचारीहरू मारेको, यो किन मारियो? कानुन हो भने कुन कानुन हो यो? अब सनातनी राम राज्य हिन्दुस्तान नेपालबाट आउनुपर्छ। भारतको मोदीज्यू, अब तपाईँ महादेव ढुङ्गा पूजा अनि पत्थर पूजा गरेका आप महादेव बनेका योगीज्यू, हनुमान राम बनेका तो क्या है? पत्थर पुजारेका समयका महापुरुषको ज्ञान लिन परेका, सेवा सत्सङ्ग सुमिरन गर्न परेका। भारतमा त्यत्रो जनता मागेर हिँड्ने अनि अहिले नेपालमा यो गणतन्त्र सिद्ध्याउनको लागि चुनाव जोरदारले गर्नुपर्ने, पैसा दिदी त्यहाँको जनताहरू भोको छन्, नाङ्गो छन्, खाना पाएको छैन, लाउन पाएको छैन, विदेशमा जान परेको छ। रीतिरिवाजले गर्दा जनता गरिब बनाइएको छ। के हो यो रीतिरिवाज भनेको? समयको महापुरुषले बनाएको यो ज्ञानको महापुरुषले होइन। ज्ञानको महापुरुष त अहिले कलियुगमा हुनुहुन्छ, सतयुगमा हुनुहुन्थ्यो, सबैमा हुनुहुन्छ थियो। म त यो कलियुगको कुरा जान्दछु। भगवान् सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान्ले जिउँदो जाग्दो जीवित हुनुहुन्छ, ज्ञान दिनुभएको छ विश्वमा। विश्वमा ठुल्ठुला राष्ट्रपति, प्रधानमन्त्री र ठुल्ठुला विद्वानहरूले ज्ञान लिएर जानेर बसेको छन्। अमेरिकाले जानेर गरेको यो किन जानेन? एमसिबी पास गर्यो नि। म त यो कानुन सानुन मान्ने होला होइन। नमानेपछि के हुन्छ? यो पृथ्वीको बिच भाग हो, यो नेपाल हो, हिन्दुस्तान नेपाल हो। यो चाइना, बङ्गलादेश, पाकिस्तान भएको यो बिच भाग, पृथ्वीको बिच भाग हो। कुनै राष्ट्र कुनै को पनि यो कानुन मान्नेवाला छैन। यसले कानुन मान्दैन, रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराणहरू केही जात मान्दैन। ज्ञानलाई मान्छ, गुरुको ज्ञानलाई। ज्ञानलाई मान्नेबाट जान्नेमा परिणत भएर ज्ञानको पालना गर्छ, गुरुको ज्ञानलाई। गुरु नै भगवान् हुन्। परब्रह्मको सृष्टिकर्ता ब्रह्म अविनाशी हंसको ज्ञान दिनुभयो। अविनाशी हंसै मेरो बाजे हो। अविनाशी हंसको नाति भगवान् सासराम प्रकृतिराम म स्वयं आफै हो। गुरुको ज्ञान हो। गुरु नै मेरो बुबा हो। गुरुको म छोरो हो। मेरो माता पनि उनी हुन्, पिता पनि उनी हुन्, भगवान् पनि उनी हुन्, सारा उनी हुन्। मलाई यो नेपालले म प्रहरी सहायक निरीक्षक, म पिपामा जागिर खाएर, म रौडर भएर, सिपाही भएर, हल्दार भएर, असै भएर सबै बेसिक तालिमहरू गरेर तालिम प्राप्त छु। नियम कानुन सबै जान्दछु। हाम्रो मुलुकी ऐन, प्रहरी ऐन छ हाम्रो। यो कानुन लाउन नपाउने आफ्नो कानुन यो आदेश मान्न पर्ने नेताहरूको। किन तपाईँहरूले त्यो गरिबको छोराछोरी प्रहरी कर्मचारीहरूलाई कारवाही गरेर अहिले 4-5 हजार जनालाई जागिरबाट बर्खास्त गर्दै हुनुहुन्छ? के कारणबाट गर्दै हुनुहुन्छ? किन त्यसरी गर्न मिल्छ? तपाईँहरू चाहिँ यत्रो देश बेच्दा, देश चाहिँ म यस्ता यस्ता राजा मार्दा, मदन भण्डारी मार्दा, सबै यो माओवादी युद्धमा यत्र मान्छे मार्दा, जनतालाई त्रसित बनाएर यत्रो गर्दा चाहिँ तपाईँहरू चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएर बस्ने।
अनि यो कर्मचारीहरू, दुखी गरिबको छोराछोरीहरूलाई मारिदिने, देशको सेवकलाई, देशको सेवक उनीहरूले घर परिवार चलाउनको लागि र राष्ट्रको सेवा गर्नको लागि कहीँ नगइकन, लोभलाभ नगरिकन आफ्नै देशमा बसेर उनीहरू सेवा गर्दछन्। उनीहरू राष्ट्र सेवक हुन्। आर्मी, पुलिस, जनपद, सशस्त्र, निजामती कर्मचारीहरू, यी सिडिओ सरहरू अनि न्यायाधीशहरू सबैलाई सम्मान छ। भूतपूर्व राजालाई पनि सम्मान छ। नडराउनुहोस्, गोर्खामै जन्मिएको सास म हो, म आफै हो, म प्रेमी हो गुरुको। गल्ती गर्न डर हुन्छ, नगर्न के डर हुन्छ? गल्ती नजाने गरेको गल्तीलाई माफ हुन्छ। फेरि गरेको गरे त गर्न पाइँदैन नि। गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन भगवान्को लागि भगवान्को पुजारी बन्नुपर्छ, ध्यान गर्नुपर्छ। भगवान् आफैमा छ। सद्गुरु कृष्ण जय, जयनाथ गोरखनाथ। अब सनातन घोषणा हिन्दुस्तानले नै गर्यो कि भारतले सीमा फिर्ता गर्नुपर्ने कुरो के हो? यो चाहिँ एमसिबी भनेको के हो? अनि राजा मारे कसले हो? यो मदन भण्डारी मार्ने को हो? यो सर्वसाधारण जनता मार्ने को हो? हेपिनी चेपिनी थिचिनी मिचिनी हामी सङ्घ संस्था ल्याएर गाई भैँसी बाख्रा बेचेर गाउँघर थोत्रिएर छोडेर सहर गएर भागेर बस्नुपर्ने हामी। हाम्रो छोराछोरी सबै विदेशमा, यहाँ कोही जात छैन। यहाँ बाबाआमाहरू एक्लै एक्लै रोएर बसेका छन् घर घरमा। के हो यो? रुन पर्ने सधैँ? बा आमा बुढाबुढी भएका छन् यहाँ, समाजी बा आमाहरू। मेरो बा आमा त मेरो सद्गुरु कृष्ण अविनाशी परमब्रह्म अविनाशी हंस सद्गुरु हो। मेरो बाजे एउटै बाजे अविनाशी हंस हो। मेरो एउटै पृथ्वी एउटै भगवान् हो। मेरो ज्ञान होइन, भगवान्ले दिनुभएको ज्ञान हो। म पालना गर्छु, म पुजारी हो भगवान् सद्गुरुको। जय सद्गुरुनाथ।